भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायु। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। प्रस्तोता म जयप्रकाश गुरागाई। सनातन वन्दनामा हामी वेद, वैदिक वाङ्मय, सनातन धर्म संस्कृतिका विभिन्न विषयहरूमा चर्चा गर्दै आइराखेका छौँ। आज हामी वैदिक वाङ्मयको महत्त्वपूर्ण विषय उपनिषद, त्यसमा आज प्रश्नोपनिषद लिएर आएका छौँ। प्रश्नोपनिषद अथर्ववेदीय उपनिषद हो। प्रश्नोपनिषदमा अथर्ववेदको यो उपनिषद भएको हुनाले गर्दाखेरि यो पिप्पलाद शाखासँग सम्बन्धित एक महत्त्वपूर्ण उपनिषद रहेको छ। यो उपनिषदको एउटा पृष्ठभूमि छ। यहाँ पिप्पलाद नाम गरेका ऋषिसँग 6 जना जिज्ञासु ब्रह्मविद्याका साधकहरूले, ऋषि कुमारहरूले जो ब्रह्मविद्या जान्न चाहन्छन्, ब्रह्मविद्याका माध्यमद्वारा मोक्ष प्राप्त गर्न चाहन्छन्, ती ऋषि कुमारहरू आफ्ना गम्भीर प्रश्नहरू, जुन प्रश्नको समाधान आफूसँग छैन, पिप्पलाद ऋषि त्यसको लागि सक्षम हुनुहुन्छ भन्ने जानेर त्यहाँ पुग्ने काम गर्नुहुन्छ र ऋषिलाई 6वटा प्रश्न सोध्ने काम गर्नुहुन्छ। त्यो 6वटा प्रश्नको उत्तरको माध्यमबाट यहाँ पिप्पलाद ऋषिले सृष्टिको विषयमा, प्राणको विषयमा, ब्रह्मोपासनाको विषयमा, ओमकारको महत्त्व स्वरूप, त्यसको ब्रह्मसँगको विषयमा र निद्रा अवस्था, जाग्रत स्वप्न र सुषुप्तिको अवस्थाको विषयमा, त्यो परम पुरुष तत्त्व जुन छ त्यसको विषयमा पनि जुन जुन चर्चा गर्नुभएको छ, जुन जुन प्रश्न सोध्नु भएको छ, ती ऋषिहरूले ती सबैको उत्तर दिएर हामीलाई ब्रह्म विषयमा प्रकाश पार्ने काम गर्नुभएको छ। यो प्रश्नोपनिषदको विशेषता भनेको प्रश्न उत्तरै हो। ऋषि कुमारहरू आफ्ना प्रश्नहरू सोध्नुहुन्छ, पिप्पलादले तिथि विषयका उत्तरहरू दिँदै जानुहुन्छ र यही प्रश्न र उत्तर सोध्ने शैलीको कारणले नै यो उपनिषदलाई यहाँ प्रश्नोपनिषद भनिएको छ। प्रश्नोपनिषदको पृष्ठभूमि 6वटा ऋषिकुमार होइन मैले जो भने उहाँहरू हुनुहुन्थ्यो कवन्दी कात्यायन पहिलो ऋषिकुमार, दोस्रो भार्गव वैदर्भी भन्ने ऋषिकुमार हुनुहुन्थ्यो, कौशल्य आश्वलायन, सौर्यायणी गार्ग्य, सत्यकाम शैव्य र सुकेश भारद्वाज नाम गरेका 6 ऋषिकुमारहरू ब्रह्मविद्या जान्नको लागि भनेर पिप्पलाद ऋषि कहाँ जाने काम गर्नुभयो। जब उहाँहरू आउनुभयो, पिप्पलाद ऋषिले तुरुन्तै उत्तर दिनु भएन। उहाँले भन्नुभयो उहाँहरूको पात्रता पहिला तयारी हुनुपर्दछ। कुनै पनि ब्रह्मज्ञान लिनको लागि श्रद्धा हुनुपर्छ, तपस्या हुनुपर्छ, ब्रह्मचर्य हुनुपर्छ। त्यो नभइकन ब्रह्मविद्या प्राप्त गर्न सकिँदैन, ब्रह्मविद्याको अधिकारी हुन सकिँदैन भन्ने कुरा जानेर संवत्सरम ब्रह्मचर्यम श्रद्धया तपसा वसतः तत प्रश्नान् पृच्छत भन्नुभयो। बाबु हो, तपाईँहरू एक वर्षसम्म ब्रह्मचर्य पालन गरेर श्रद्धापूर्वक तपस्या गरेर मेरो आश्रममा बस्नुहुन्छ भनेदेखि म तपाईँहरूलाई विद्या दिन्छु। एक वर्षसम्म तपाईँहरू ब्रह्मचर्यमा बस्नुपर्दछ, श्रद्धापूर्वक बस्नुपर्दछ, तपस्यापूर्वक बस्नुपर्दछ। त्यसो गर्नुभयो भनेदेखि म तपाईँहरूलाई तपाईँले सोध्नुभएको उत्तर प्रश्नको उत्तर दिन्छु। 6वटा प्रश्न र त्यसका प्रतिपाद्य विषयहरू के के छन् म तपाईँलाई चर्चा गर्छु। सबभन्दा पहिला कबन्दी ऋषिले सोध्ने काम गर्नुभयो पिप्पलाद ऋषिलाई, गुरुदेव यो सृष्टिको उत्पत्ति कसरी भयो? दोस्रो प्रश्न भार्गवले सोध्नुभयो, शरीरमा इन्द्रियका देवताहरू को को हुनुहुन्छ त्यो विषयमा सोध्ने काम गर्नुभयो। तेस्रो प्रश्न कौशल्यले सोध्ने काम गर्नुभयो, त्यो प्रश्नबाट प्राणको उत्पत्ति र कार्यको विषयमा चर्चा भएको छ।
चौथो प्रश्न गार्ग्यले सोध्नु भएको छ, त्यहाँ जाग्रत स्वप्न र सुषुप्तिको विषयमा चर्चा गरिएको छ। पाँचौँ प्रश्न सत्यकामले सोध्नु भएको छ, त्यहाँ ओमकारको उपासना कसरी गर्ने हो र ओमकारको महत्त्वको विषयमा त्यहाँ बताइएको छ। र छैटौँ प्रश्न सुकेशले त्यो पुरुषको स्वरूप कस्तो छ र षोडश कलायुक्त पुरुषको विषयमा सोध्नुभएको प्रश्नको चर्चा गरिएको छ। अब हामी यहाँ ती छवटै प्रश्नको विषयमा, छवटा जिज्ञासा ऋषिले राख्नुभएको विषयमा र पिप्पलाद ऋषिले जुन जुन उत्तर दिनुहुन्छ उहाँलाई त्यो विषयमा यहाँ चर्चा गर्छौँ। सबभन्दा पहिलो प्रश्न सोध्नु भएको थियो, कुतो हवा इमा प्रजा प्रजायन्ते, अर्थात् यी प्राणी, यी सम्पूर्ण जीवहरू प्राणीहरू कहाँबाट उत्पत्ति हुन्छन्? यो सृष्टिको चर्चा उपनिषदको महत्त्वपूर्ण विषय हो। प्राय उपनिषदहरूमा यो सृष्टिको चर्चा अनिवार्य गरिएको हुन्छ। यहाँ पनि सोध्नु भएको छ ऋषि कुमारले, सम्पूर्ण प्राणीहरू कहाँबाट उत्पत्ति हुन्छन्? त्यो सोधिसकेपछि पिप्पलादले उत्तर दिनुभयो, प्रजा कामो वै प्रजापतिः स तपो अतप्यतः स तपस्वत्वा मिथुन मुत्पादयतः रयिं च प्राणं च। अर्थात् सृष्टिको इच्छा गर्ने प्रजापतिले सबभन्दा पहिला तपस्या गर्नु हो। हामीले योभन्दा गत अङ्कमा परब्रह्मको तपस्या हिरण्यगर्भले गर्नुभएको, तिनीलाई यहाँ प्रजापति भनिएको छ। हो, सबभन्दा पहिला परब्रह्मबाट प्रजापतिको उत्पत्ति भएको हामीले चर्चा सुनेका छौँ। हो, ती प्रजापतिले अब प्रजाको सृष्टि गरौँ भनेर आफूलाई तपस्या गर्न लगाउनुभयो, तपस्या गर्न लाग्नुभयो र तपस्याको माध्यमबाट उहाँले दुई किसिमका पदार्थ सृष्टि गर्नुभयो, एउटा रई र अर्को प्राण। त्यो कुरा यहाँ बताइएको छ। रई भनेको पदार्थहरू हो, भौतिक पदार्थको सृष्टि, जल, तेज, वायु, आकाश, पृथ्वी, दृश्यात्मक चराचर जगत जुन छ त्यो रई हो। र अर्को अदृश्य पदार्थ भनेको प्राण हो, जसलाई जीवन शक्ति भन्न सकिन्छ। हो, यो रई र प्राण दुई किसिमको सबभन्दा पहिला उहाँले उत्पत्ति गर्ने काम गर्नु हो। रई भनेको जड प्रकृति हो, पृथ्वी आदि लोकहरू हुन्, र प्राण भनेको चेतन शक्ति हो। रई भनेको शरीर हो, त्यो चेतन शक्ति भनेको प्राण हो। ती दुईटा नभइकन हामी सचेत हुन सक्दैनौँ, बाचाल हुन सक्दैनौँ। यसको संयोगबाट यो सृष्टिको उत्पत्ति भएको छ र प्रजापतिले सबभन्दा पहिला यी दुई तत्त्वको सृष्टि गर्नुभयो भनिएको छ। यहाँ यो प्राण र रईलाई सूर्य र चन्द्रसँग यहाँ तुलना गरिएको छ। आदित्य हवै प्राणः रई देव चन्द्रमा, अर्थात् आदित्य भनेका सूर्य प्राण स्वरूप छन् र चन्द्रमा रई स्वरूप छन्। यही सूर्य र चन्द्रमा हाम्रो जीवनदायी शक्ति हुन्। सूर्य जीवनदायी शक्ति हुन् भने चन्द्रमा पदार्थको प्रतीक हुन्। सम्पूर्ण जगत चेतन र जडको समन्वयबाट बनेको छ। चेतन मात्रै पनि त्यसमा सजीवता छ तर स्वरूप छैन। जडमा स्वरूप छ, स्थूलता छ, तर त्यसमा चेतन छैन। यो चेतन र जडको समन्वयबाट यो संसार चलेको छ। यही दुईटाबाट यो प्रकृति बनेको छ। यही दुईटा तत्त्वबाट हाम्रो शरीर बनेको छ। यो चराचर ब्रह्माण्ड यही दुईटा तत्त्वबाट बनेको छ। यो कुरा पिप्पलाद ऋषिले बुझाइदिने काम गर्नुभयो। अब दोस्रो प्रश्न भार्गवले सोध्नुभयो। भार्गव वैदर्भीले के सोध्नुभयो त भन्दा, कति देवाः प्रजां विधारयन्ति कतर येषां श्रेष्ठः। शरीर धारण गर्ने देवताहरू कति छन्? हाम्रा प्रत्येक इन्द्रियमा इन्द्रियका अधिष्ठाती देवता हुन्छन् भन्ने हामीले गत अङ्कहरूमा चर्चा गरेका छौँ। त्यसमध्येमा श्रेष्ठ देवता कुन हो, त्यसको विषयमा मलाई बताइदिनुहोस् भन्नुभयो। अब पिप्पलाद ऋषिले यसमा उत्तर दिनुहुन्छ, प्रत्येक इन्द्रियका देवताहरू छन्, अधिष्ठात्री देवताहरू छन्। त्यसमा आकाश, वायु, अग्नि, आप जल, पृथ्वी, वाणी, मन, चक्षु, श्रोत्र आदि देवताहरू छन् भनेर बताइदिनुभयो। सबै देवताले आफूलाई श्रेष्ठ ठानेका छन् आफ्नो ठाउँमा। मनको ठाउँमा मन श्रेष्ठ छ, अग्नि श्रेष्ठ छन्, जल, पृथ्वी, वाणी सबैले आफूलाई श्रेष्ठ ठानेका छन्। त्यति भइसकेपछि यो प्राणले जब शरीरबाट निस्कन खोज्यो, शरीरबाट जब प्राण जान लाग्यो, अब सबै अङ्गहरू शिथिल हुन लागे, अर्थात् सबै इन्द्रियहरू विचलित भए। प्राण निस्केर गयो भनेदेखि कुनै इन्द्रिय चल्दैन। त्यसले गर्दाखेरि इन्द्रियका अधिष्ठाती देवताहरूमा यो प्राण श्रेष्ठ हो भन्ने यहाँ बताइएको छ। जसरी मौरीहरूको गुणमा एउटा रानी मौरी हुन्छ, त्यो रानी मौरी त्यो गुणमा छौन्जेलसम्म सबै मौरीहरू त्यसका वरिपरि बसिराखेका हुन्छन्। त्यो ठुलो गुण बनाएर तिनीहरू त्यहाँ बसिरहन्छन्। जब त्यो रानी मौरीले त्यहाँबाट ठाउँ छोड्ने काम गर्छ, त्यो गुणबाट रानी मौरी हिँड्ने काम गर्छ भनेदेखि अन्य मौरीहरू पनि उसैलाई पछ्याएर पछि पछि लाग्छन्, त्यहाँ कोही पनि रहँदैन। त्यसैले गर्दाखेरि जब प्राण हाम्रो शरीरबाट निक्लेर जान्छ, यहाँ अन्य अधिष्ठाती देवताहरू पनि रहँदैनन्, सबै देवताहरू यसलाई छोडेर जान्छन्। प्राण हटेको दिन सबै इन्द्रियहरू सकिन्छन्। हो, यस्तै गरेर जसरी मौरीहरूको लागि त्यो रानी मौरी महत्त्व छ, त्यस्तै गरेर हाम्रो शरीरमा पनि इन्द्रियमा यो इन्द्रियको राजा भनेको प्राण हो। प्राण नभएको दिन कुनै पनि इन्द्रियका अधिष्ठाती देवता यसमा रहँदैन। यहाँ बताइएको छ, यथा मक्षिका मधुकर राजा नमनुन क्रामन्तम, अर्थात् मौरीहरूको राजा जहाँ जान्छ त्यहाँ सबै मौरीहरू पछि लागेर जान्छन्। त्यसैले गर्दा यो प्राण नै शरीरको आधार हो भनेर बताइदिने काम गर्नुभयो। सबभन्दा श्रेष्ठ कुन छ भन्दा सबभन्दा श्रेष्ठ हाम्रो शरीरमा प्राण छ। कुन देवता श्रेष्ठ छन् भन्ने सोधिएको थियो, त्यसमा उत्तर दिनुभयो प्राण नै सबभन्दा श्रेष्ठ छ। अब तेस्रो प्रश्न सोध्नुभयो कौशल्याले, कुत एष प्राणो जायते। यो तेस्रो प्रश्नमा प्राण कहाँबाट उत्पत्ति हुन्छ भन्ने प्रश्नमा पिप्पलाद ऋषि भन्नुहुन्छ, आत्मन एष प्राणो जायते। यो प्राण आत्माबाट उत्पत्ति हुन्छ। प्राणको स्रोत भनेको आत्मा हो। त्यो कुरा बताइदिनु भयो। किन भन्दाखेरि जसरी घाम लागेको बेला हामी कतै हिँड्छौँ भने छाया हाम्रै शरीरबाट निक्लन्छ, हामीबाट जसरी छाया निस्कन्छ त्यो छायाको स्वतन्त्र अस्तित्व छैन। जहाँ जहाँमा हामी जान्छौँ त्यहीँ त्यहीँ त्यो छाया पछि पछि लागेर आइराखेको हुन्छ। त्यसै गरेर यो प्राण पनि आत्माबाट प्रकट हुन्छ। मानिसबाट छाया, वस्तु पदार्थबाट छाया निक्लेको जस्तो गरेर आत्माबाट प्राण निक्लिराखेको छ। त्यसैले गर्दा प्राण आत्माको प्रकटीकरण हो। त्यो प्राण पनि पाँचवटा भेदले हाम्रो शरीरमा राखिराखेको छ। एउटा प्राण छ, अर्को अपान छ, प्राणवायु छ, अपान वायु छ, व्यान, समान र उदान पाँचवटा वायुहरू छन्। यो अपान वायुले हाम्रो तल्लो भाग गुप्त स्थानमा काम गरिराखेको हुन्छ। त्यस्तै गरेर हृदय हेस आत्मा, यो हृदयमा आत्मामा यो प्राणवायु रहिराखेको छ। यो प्राणवायु जबसम्म रहन्छ तबसम्म हामी वाचाल हुन्छौँ, हामी जीवित हुन्छौँ, हामी सजीव हुन्छौँ। जब यो प्राणले छोडेर जाने काम गर्छ, हामी काटेको केराको थाम ढले जस्तो ढल्दछौँ, हाम्रो यो सजीवता सकिन्छ। त्यो कुरा यहाँ बताइदिनु हो। मृत्युकालमा जस्तो किसिमको हाम्रो चित्त हुन्छ, त्यो उदान नाम गरेको वायुले जीवलाई त्यस्तै किसिमको लोकमा लिएर जाने काम गर्छ। त्यो काम हो उदान नाम गरेको वायुको। प्राण भनेको आत्माको शक्ति हो। प्राण आफैमा स्वतन्त्र तत्त्व होइन। प्राण र आत्मामा फरक के हो त भन्दा प्राणको शक्ति शक्तिमान आत्माबाट निश्रित हुन्छ। त्यो आत्माको एउटा पृथक स्वरूप मात्रै हो, त्यो अलग तत्त्व भने होइन। यो कुरा यहाँ बताइने काम गर्नुभयो। अब चौथो प्रश्न सोध्ने काम गर्नुभयो गार्ग्यले, प्रभु हामी जब जागृत हुन्छौँ त्यो अवस्थामा सबै कर्महरू इन्द्रियले गरिराखेका हुन्छौँ, तर हामी निदाएको बेलामा त इन्द्रिय शिथिल हुन्छन्, इन्द्रियलाई केही थाहा हुँदैन। तर हामी निद्रामा हिँडेको, बोलेको, खाएको, गफ गरेको सबै किसिमका कुराहरू देख्छौँ। त्यसको कारण के हो? निद्रामा के हुन्छ? कानी सपन्ती कान्यस्मिन जाग्रति सोध्ने काम गर्नुभयो। पिप्पलाद ऋषि यसको उत्तर दिने काम गर्नुहुन्छ। जाग्रत अवस्थामा इन्द्रियहरू बाह्य विषयमा प्रवृत्त हुन्छन् भनेर हामीले गएको अङ्कमा चर्चा गरेका थियौँ। अर्थात् हाम्रा तीनवटा अवस्थाहरू छन्, जाग्रत, स्वप्न र सुसुप्ति। जाग्रत अवस्थामा हाम्रा सबै इन्द्रियहरू सक्रिय हुन्छन्। आँखा, कान, जिब्रो, नाक लगायतका हाम्रा जति ज्ञानेन्द्रियहरू छन् यिनले विषयका अनुभवहरू गरिराखेका हुन्छन्। देख्ने काम, सुन्ने काम, सुँघ्ने काम, स्पर्श गर्ने काम, यी सबै कुरा बाह्य इन्द्रियहरूले गरिराखेका हुन्छन्। त्यो भनेको जाग्रत अवस्थामा हो। र स्वप्नमा जीवले आफ्नो संस्कारद्वारा कर्महरू निर्माण गरिराखेका हुन्छ। स्वप्ने महिमान मनुभवती, अर्थात् स्वप्नमा जतिपनि कुराहरू देखिन्छ त्यो मनका संस्कारहरूद्वारा भइराखेका हुन्छ। त्यहाँ हाम्रा कुनै इन्द्रियहरू सक्रिय भइराखेका हुँदैनन्। हामीले नदेखेको, नसुनेको, अनुभव गरेको नगरेको यस्ता किसिमका सबै किसिमका कर्महरू त्यसमा मिश्रित रूपमा प्रकट भइरहेका हुन्छ। कतिपय कुरा हामीलाई देखे जस्तो लाग्छ, कतिपय कुरा नदेखे जस्तो लाग्छ, कतिपय सुनेका, कतिपय नसुनेका, यस्ता कुराहरूको मिश्रित प्रकटीकरण त्यो अवस्थामा हुन्छ। त्यसले गर्दा स्वप्न भनेको त्यो मनको कारण हुन्छ, मनको भावनाको प्रकटीकरण स्वप्न अवस्थामा हुन्छ। र तेस्रो अवस्था छ सुसुप्ति। त्यहाँ सुसुप्ति अवस्थामा न त ऐन जस्तो मनको त्यहाँ सक्रियता रहन्छ। स यथा सौम्य पक्षिणः। सुसुप्ति भनेको जसरी चराहरू साँझ आफ्नो गुणमा फर्कन्छ, दिनभरि चर्नको लागि जान्छन्, बेलुका फर्कन्छन्, त्यस्तै गरी यो सारा इन्द्रियहरू मनमा गएर लीन भइराखेका हुन्छन् सुसुप्ति अवस्थामा। सुसुप्ति अवस्थामा हामीले जुन सुखको अनुभव गर्छौँ त्यसको बोध हामीलाई हुन जाँदैन, त्यसको जुन आनन्द छ त्यसलाई हामीलाई थाहा पाउँदैनौँ। त्यसले गर्दाखेरि यो पूर्ण सत्यको अवस्था होइन, तर जाग्रत र स्वप्नभन्दा यो अवस्था केही आनन्ददायक छ भनेर ऋषिहरूले बताउनुहुन्छ। हामी के भन्छौँ भन्दा म आनन्दसँग सुतेँ हामी भन्छौँ, तर त्यो आनन्द हामीलाई केही पनि थाहा छैन। त्यो अवस्था हो सुसुप्ति। सुसुप्ति अवस्थामा द्वैत अनुभव हुँदैन, स्वप्न अवस्थामा द्वैतको अनुभव हुन्छ। जाग्रत अवस्था द्वैत अवस्था हो। सुसुप्त अवस्थामा अनुभव गर्ने कुनै पनि इन्द्रिय हामीसँग सक्रिय हुँदैन। यो जाग्रत, स्वप्न र सुसुप्ति तिनैवटा अवस्थाको साक्षी भनेको आत्मा हो। स्वप्न अवस्थामा हामी आफै मरेको पनि सपना देख्छौँ, तर यो सुसुप्ति अवस्थामा हामी कुनै पनि किसिमको बोध गर्न सक्दैनौँ। हो, यो तिनटै अवस्थाको साक्षी भनेको चाहिँ आत्मा हो। जाग्रत, स्वप्न र सुसुप्ति यो तिनवटा अवस्थामा आत्मा नै हाम्रो लागि साक्षी भएर रहिरहेको छ। पिप्पलाद ऋषिले यो चौथो प्रश्नको उत्तर दिने काम गर्नु हो। पाँचौँ प्रश्न सत्यकामले सोध्नुहुन्छ, ओमकारको उपासना कसरी गर्ने हो? ओमकार शब्द हो अथवा ब्रह्म हो? यसको उपासना गर्ने विधान के हो? यो कुरा बताइनु पर्यो। यो वै तदक्षर मोमकार मविध्यायितः। ओमकारको उपासनाबाट के फल प्राप्त हुन्छ? यसको जप गर्नाले, यसको ध्यान गर्नाले, यसको साधना गर्नाले प्राप्त हुने फल के हो? यो कुरा बताइनु हो। ओमकारको त्रिविध अवस्थाको विषयमा हामीले पूर्व अङ्कहरूमा चर्चा गरेका छौँ। यसमा अ, उ र म तीनवटा अक्षरहरू छन्। पहिलो मात्रा भनेको अ हो। अ को साधनाले ऋग्वेद सम्बन्धी पुण्य लोक प्राप्त हुन्छ भनिएको छ। ऋग्भिरेव लोक मनुनयते।
ऋग्वेद सम्बन्धी पुण्यलोक अको साधनाले प्राप्त हुन्छ। दुई मात्रा छ, अ र उ। यो दुई मात्राको साधनाले चन्द्रलोक प्राप्त हुन्छ भनिएको छ। स सोमलोकम नियते, दुई अक्षरले सोमलोकको प्राप्त हुन्छ। तीनटै मात्राको साधना गरिन्छ भनेदेखि अ, उ र म को कारणले गर्दाखेरि उपासकलाई ज्योति अर्थात् प्रकाश सूर्य ज्योतिमा स्थित भएर त्यो ब्रह्मलोकमा पुग्ने काम गर्दछ। स तेजसी सूर्य सम्पन्न भन्नुभयो। त्यसले गर्दाखेरि यो ओम भनेको स्वयं ब्रह्म हो। ओम भनेको ब्रह्मको प्रतीक हो। ओम इत्ये तदक्षरम ब्रह्म भनिएको छ यहाँ। ओमकार भनेको ब्रह्मको नाम होइन, यो स्वयं ब्रह्म हो, ब्रह्मको प्रतीक हो। ओमकार सम्पूर्ण वेद र ब्रह्मविद्याको सार हो। पिप्पलाद ऋषिले यो कुरा बताइदिने काम गर्नुभयो। त्यसले गर्दाखेरि ओमकार अति महत्त्वपूर्ण छ। शब्दको रूपमा, ध्वनिको रूपमा, अक्षरको रूपमा यो प्रकट ब्रह्म हो। हामीले अरू कुनैको साधना गर्न सकेनौँ भने पनि यो प्रणव साधना हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण छ। ओमको महत्त्व बताउने काम गर्नुभयो। सुकेश ऋषिले सोध्नुभयो पिप्पलादसँग छैटौँ प्रश्न, प्रभु त्यो पुरुषको विषयमा म जान्न चाहन्छु र षोडश कला के हुन्, षोडश कलायुक्त पुरुषको विषयमा मलाई बताइदिनु पर्यो। त्यो ब्रह्मको प्रश्न सोध्नुभयो यहाँ। षोडश कलम पुरुषम वेत्थ भनिसकेपछि पिप्पलाद ऋषि भन्नुहुन्छ त्यो 16 कला जुन छ त्यो परमात्माबाट प्रकट भएका हुन् र 16 कला भनेका प्राण, श्रद्धा, आकाश, वायु, अग्नि, जल, पृथ्वी, इन्द्रिय, मन, अन्न, वीर्य, तपः, मन्त्र, कर्म, लोक र नाम, यी 16वटा कलाहरू हुन् र यी 16वटा कला परमात्माबाट निश्रित छन् भनेर बताउने काम गर्नुभयो। स एष षोडश कला पुरुष, जोसँग यो 16वटा कला छ उसलाई नै पुरुष अथवा परब्रह्म भनिन्छ। जसबाट यी 16वटा कला उत्पन्न हुन्छन् त्यही परम पुरुष हो र जोसँग यो 16वटा कला छ त्यही परम पुरुष हो। त्यो कुरा बताइदिनु भयो। यथा नद्य च्यन्दमाना समुद्रेस्तम गच्छति, जसरी नदीहरू बग्दै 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 समुद्रमा पुग्ने काम गर्छन् र समुद्रमा गएर तिनीहरू विलीन हुन्छन्, समुद्रमा तिनीहरूको स्वतन्त्र अस्तित्व रहँदैन। त्यस्तै गरेर यो सम्पूर्ण कलाहरू पनि परमात्माबाट निश्रित छन् र परमात्मामा गएर मिल्दछन्। यी सबैको अन्तिम गन्तव्य भनेको परमात्मा हो। त्यो कुरा बताइने काम गर्नु हो। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा यो प्रश्नोपनिषदको मुख्य प्रतिपाद्य विषय भनेको यो जगतको कारण भनेको ब्रह्म हो। ब्रह्म नै जगतको कारण हो। सृष्टि ब्रह्मबाट उत्पन्न भइराखेको छ, ब्रह्मभन्दा पर कुनै तत्त्व छैन भन्नको लागि यो कुरा बताइएको छ। दोस्रो, शरीरको सञ्चालन प्राणबाट हुन्छ। हाम्रा जति पनि इन्द्रिय र इन्द्रियका अधिष्ठाती देवताहरू छन् तिनीहरू यही प्राणमा गएर बसेका छन्। रानी मौरीको गुणमा जति महत्त्व छ र रानी मौरीले त्यो रुख छोडेर गयो भनेदेखि जसरी सबै मौरीहरूले त्यो गुण छोडेर जान्छन्, त्यसै गरेर प्राणले छोडेको दिन हाम्रो इन्द्रिय र इन्द्रियका अधिष्ठाती देवताहरू हामीसँग रहँदैनन्। त्यो कुरा यसको मुख्य प्रतिपाद्य विषय हो। प्राण भनेको आत्माको अभिव्यक्ति हो भनेर यहाँ बताइदिनु भएको छ। अर्को विषय भनेको चेतनाका तीनवटा अवस्थाहरू छन्, जाग्रत, स्वप्न र सुसुप्ति। यसका विवेचन हामीले पूर्व अङ्कमा गरिसकेका छौँ। जाग्रत अवस्था भनेको इन्द्रिय जन्य गुणहरूबाट प्राप्त हुने अवस्था हो। अर्थात् जाग्रत अवस्थामा हाम्रा सम्पूर्ण इन्द्रियहरू सक्रिय रहन्छन् र इन्द्रियले देख्ने सुन्ने सम्पूर्ण अनुभवहरू यसले गरिराखेका छन्। स्वप्न अवस्थामा हाम्रा सम्पूर्ण इन्द्रियहरू शिथिल हुन्छन्, तर सबै त्यसका गुणहरू मनद्वारा उत्पत्ति भइराखेका छन्। र सुसुप्ति अवस्थामा जुन सुख प्राप्त हुन्छ, सुसुप्ति अवस्थाको आनन्द भनेको अबोध्य आनन्द हो। हामीलाई कुनै पनि कुरा प्राप्त भएको हामी थाहा पाउन सक्दैनौँ।
गाढा निन्द्रामा हामीलाई जुन आनन्द उत्पत्ति हुन्छ त्यो कुराको हामीलाई बोध हुन सक्दैन। हो, यो मनका तीनवटा अवस्था छन्, चेतनाका तीनवटा अवस्था छन्, जाग्रत, स्वप्न र सुषुप्ति। यसको विवेचन यहाँ गरिएको छ। यसपछि गएर ओमकारको वर्णन गरिएको छ। ओमकार ब्रह्मको प्रतीक हो। यसमा तीनवटा अक्षरहरू छन्, अ, उ र म। यो अ, उ र म तीनवटा अक्षरको साधनाले अन्ततोगत्वा साधकलाई ब्रह्मलोक प्राप्त हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। षोडश कलाको चर्चा हामीले यहाँ गऱ्यौँ। षोडश कला, सोह्रैवटा कला भगवानबाट उत्पत्ति भएका हुन् र ती सबै जसरी समुद्रमा नदीहरू गएर मिल्ने काम गर्दछन् र नदीहरू समुद्रमा गइसकेपछि आफ्ना फरक फरक नाम र गुणहरू मेटाएर त्यही समुद्रमा लीन हुन्छन्, त्यस्तै गरेर ती षोडश कलाहरू परमात्माबाट उत्पत्ति भएका हुन् र अन्ततोगत्वा परमात्मा गएर मिल्दछन्। आत्मन एष प्राणो जायते, अर्थात् यो प्राण आत्माबाट उत्पत्ति हुन्छ र अन्त्यमा गएर त्यही आत्मामा गएर मिल्दछ भन्ने कुरा यहाँ बताइएको छ। अर्को मुख्य कुरा के हो त भन्दाखेरि प्राण आत्माबाट उत्पत्ति हुन्छ र यो शरीर प्राणको अधीनमा छ। शरीर प्राणको अधीनमा छ, प्राण आत्माको अधीनमा छ। ओम इत्ये तदक्षरम ब्रह्म भन्ने यसको मूल मन्त्र हो। अर्थात् ओम जुन अक्षर छ त्यो ब्रह्मको वाचक अक्षर हो। ब्रह्मलाई प्रत्यक्ष रूपले हामीले प्रकट गर्नु पर्यो भनेदेखि, प्रत्यक्ष रूपले बुझ्नु पर्यो भने हामीले ओममा बुझ्नु पर्दछ। ओम भन्दा पर हामीले यसलाई बुझ्ने कुनै अन्य अक्षर छैन, अन्य ध्वनि छैन, अन्य शब्द हामीसँग छैन। त्यसले गर्दा ओम भनेको ब्रह्मको वाचक हो। त्यो कुरा यहाँ बताइदिने काम गर्नुभयो। छजना ऋषिहरूले सोध्नुभएका छवटा प्रश्नको उत्तरबाट प्रश्नोपनिषदले मानव जीवनका आधारभूत प्रश्नहरूको उत्तर दिएको छ। संसार कहाँबाट आयो, जीवन शक्ति के हो, शरीरलाई केले धारण गरिराखेको छ, जाग्रत स्वप्न र सुषुप्ति अवस्थामा के हुन्छ, ओमकारको रहस्य के हो, परमात्मा के हो भन्ने विषयमा यो प्रश्नोपनिषदले उत्तर दिएको छ। जुन कुरा हामीले बाह्य इन्द्रियहरूद्वारा बुझ्न सक्दैनौँ त्यस्ता कुराको उत्तरको लागि, ती विषयको प्रमाणको लागि हामीलाई श्रुति अर्थात् वेदमा फर्किनुपर्छ, वैदिक वाङ्मयमा जानुपर्दछ। यो सबैको उत्तर यहाँ प्रश्नोपनिषदले दिएको छ। त्यसले गर्दा प्रश्नोपनिषद वैदिक वाङ्मयमा महत्त्वपूर्ण स्थान ओगट्ने उपनिषद हो। प्रश्नोपनिषदको निष्कर्ष भनेकै ब्रह्म नै जगतको कारण हो, आत्मा नै जीवनको आधार हो, प्राण त्यसको शक्ति हो, ओम त्यसको प्रतीक हो र मोक्ष त्यसको अनुभूति हो भन्ने नै यसको सार संक्षेप हो। यहाँ पिप्पलाद ऋषिले जुन मार्ग हामीलाई देखाउनु भएको छ, तपस्या, ब्रह्मचर्य, श्रद्धा र ज्ञानको मार्ग, यो नै मुक्तिको खासमा मार्ग हो। प्रश्नोपनिषदको अन्तिम शिक्षा पनि यही हो कि जीव, प्राण, जगत र सम्पूर्ण कलाहरूको अन्तिम आश्रय भनेको परमपुरुष हो, अर्थात् ब्रह्म हो, अर्थात् आत्मा हो। उसलाई जानेपछि जान्नुपर्ने कुरा केही पनि बाँकी रहँदैन। त्यो ब्रह्मलाई जानेपछि शोक, भय र मृत्युबाट मृत्यु प्राप्त हुन्छ। यो नै यो प्रश्नोपनिषदको तात्विक सार र मोक्षोपनिषद हो। आजको लागि यो सनातन वन्दनाको निर्धारित समय समाप्त भइसकेको छ। अर्को अङ्कमा हामी वेद र वैदिक वाङ्मयका अन्य विषयहरू लिएर यहाँहरूसँग उपस्थित हुने नै छौँ। तबसम्मको लागि यहाँहरूबाट बिदा चाहन्छु। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।